नेपाल सरकारलाई अमेरिकाको जवाब सैन्य गठबन्धनसँग एमसीसीको सम्बन्ध छैन। एमसीसीको जवाब संसदबाट अनुमोदन गराउने षड्यन्त्र मात्रै हो, नेता भीम रावल। एमसीसीले गठबन्धन सरकारभित्रै ठूलो शङ्का, पुष्पकमल दाहाल प्रचण्ड बने सशङ्कित। चैतिएको भनेको माधव कुमार नेपालको पार्टीलाई 23.5% सांसदहरूको साथ। सदनमा बन्यो एमाले आक्रामक, सम्हालिन सकेनन् सभामुख अग्निप्रसाद सापकोटा। अल्पमतमै मन्त्रीपरिषद विस्तार, 6 मन्त्री र 4 राज्य मन्त्री लिए शपथ। सभामुख अग्निप्रसाद सापकोटालाई पदीय मर्यादामा बस्न नेता विष्णु पौडेलको चेतावनी। एमाले हामीलाई कारबाही गर भन्नुको कुनै पनि अर्थ छैन, नेता माधव कुमार नेपाल। एमसीसीकै उपाध्यक्ष फातिमा आज नेपाल आउँदै प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई भेट्ने समय भने गोप्य। र एमसीसीलाई लिएर सत्ता गठबन्धनमा खटपट, पुष्पकमल दाहाल प्रचण्ड तनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमर आज बिहिबार नेपाल आउने भएकी छन्। उनको 4 दिने भ्रमणमा नायब उपाध्यक्ष जुनानाथ ब्रुक्स पनि साथमा रहनेछन् भने उनीहरू बिहिबार कतारबाट काठमाडौँका लागि आउन लागेका हुन्। नेपालमा एमसीसी गिजलिएका बेला परियोजनाको पछिल्लो अवस्था बुझ्न उनी नेपाल आउन लागेकी हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम रहेको छ भने एमसीसी सैन्य रणनीति अन्तर्गत नभएको र संशोधन पनि गर्न नमिल्ने भन्दै एमसीसीले बुधबार मात्र नेपाल सरकारलाई जवाफ फर्काएको थियो। एमसीसी परियोजना कार्यान्वयन भएका देशमा वार्षिक रूपमा कार्यान्वयनको अवस्था बुझ्ने क्रममा उनी नेपाल आउन लागेको बताइएको छ। यसैबीच नेपालमा एमसीसी संसदबाट पारित गर्नुपर्ने भनिए पनि गिजलिएको छ। कारण रहेको छ सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना अझै नअगाडि बढिसकेको अवस्थामा यस्तो भएको छ। दर्शकबिन, यसैबीच यता भने एमाले नेता भीम रावलले एमसीसी परियोजनाबाट नेपाल सरकारको प्रश्न र मुख्यालयले पठाएको जवाब जनतालाई झुक्काउने षड्यन्त्रको उपज मात्रै भएको दावी गरेका छन्। वासिङटन स्थित एमसीसीको मुख्यालयले जवाफी पत्र पठाएको केही घण्टामै रावलले सांसदबाट अनुमोदन गराउने षड्यन्त्र भएको समेत टिप्पणी गरेका छन्। एमसीसी प्रति कडा धारणा राख्दै आएका भीम रावलले अमेरिकाको जवाफले सार्वभौमिकता र देशको स्वाधीनतामा विपरीत भएका सम्झौतालाई सम्बोधन गर्ने दावी गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, नेपाल सरकारले एमसीसीलाई र एमसीसीले अर्थमन्त्रीलाई पठाएका पत्रहरू पढियो। यी दुवै पत्रहरू जनतालाई झुक्क्याएर सम्झौता संसदबाट अनुमोदन गराउने षड्यन्त्रको उपज भएको हो, उनले बताएका छन्। यी दुवै पत्रले नेपालको सार्वभौमिकतामाथि स्वाधीनता, सुरक्षा हित, संविधान र कानुनी विपरीत सम्झौतामा रहेका प्रावधानलाई संशोधन गर्दैन उनले बताएका हुन्। अमेरिकाले पठाएको जवाबमा एमसीसी परियोजना आफ्नो देशको कुनै पनि सैन्य गठबन्धन वा सुरक्षा रणनीतिको अङ्ग नभएको जनाएको छ। बुधबार अमेरिकाले परियोजना कुनै पनि सैन्य गठबन्धनको अङ्ग नभएको स्पष्टीकरण दिएको छ। वासिङटन डीसी स्थित एमसीसी मुख्यालयले नेपाल सरकारलाई दिएको जवाबमा उल्लेख गरिएको छ। एमसीसीको संस्थापन 2004मा कानुन शासन, जनतामाथि लगानी र आर्थिक स्वतन्त्रता, लोकतान्त्रिक मूल्यप्रति कटिबद्धता, देशहरूको आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण केन्द्रित रहने गरी भएको हो एमसीसीले बताएको छ। एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रान्त रणनीति महातहतको सम्झौता होइन, न त यो अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नै हो, अमेरिकाले जवाबमा बताएको हो। मुख्यालयले एमसीसीसँग सम्बन्धित बौद्धिक सम्पत्तिमा नेपालको स्वामित्व हुने, परियोजनामा सञ्चालनका लागि खरिद गरिएका जग्गा स्वतः नेपाल सरकारको स्वामित्वमा जाने, लेखा परीक्षण नेपालकै महालेखा परीक्षकबाट हुने जवाब दिएको थियो। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिका विरुद्ध संसदमा सशक्त विरोध सुरु गरेको छ। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको पहिलो दिन बुधबार एमाले लगातार 3 बैठकमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नाराबाजी गरेर बैठक अवरुद्ध गरेको हो। माधव कुमार नेपाल लगायत 14 जना सांसदमाथि गरिएको कारबाही सदर नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भूमिका विरुद्ध एमाले रुष्ट बनेको छ। 14 जना सांसदमा कारवाही सदर गर्न माग गर्दै सभामुखको कार्यकक्षमा धरना दिएको एमाले बुधबार सदनमा सभामुखको भूमिकाप्रति प्रश्न उठाउँदै सदन अवरुद्ध गरेको हो। बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले सांसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले एमाले गरेका कारवाही अनुमोदन नगरेर सभामुख अग्निप्रसाद सापकोटा दल विभाजनका लागि मतियार बनेको समेत आरोप लगाएका छन्। यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका 14 जना सांसदमाथिको कारबाहीको विवाद सर्वोच्च अदालतमा रहेको भन्दै त्यसमाथि संसदमा छलफल हुन नसक्ने जवाब फर्काएका थिए। 14 जना सांसदको कारबाही सम्बन्धमा नेकपा एमाले सदनमा प्रश्न गरेपछि सापकोटाले यस विषयको जवाब दिने बताएका थिए। त्यसलाई तपाईहरू जवाब माग्नु भएको छ, म जवाब दिँदै जान्छु। माननीय सदस्यहरू, यसै बैठकमा उठिएको विषयमा मैले प्रचलित कानुनको प्रावधानको आधारमा निर्णय लिएको हो। हाल यो विषय सम्मानित अदालतमा विचाराधीन रहेको छ। संविधानको धारा 105 ले अदालतमा विचाराधीन विषयमा संघीय सांसदको कुनै पनि संसद बैठकमा छलफल नहुने बेहोरा जानकारी गराउन चाहन्छु, सापकोटा अग्निप्रसाद सापकोटाले बताएका हुन्। सापकोटाले सभामुखको आचरणको विषयमा नबोल्न समेत एमाले सांसदहरूको ध्यान आकर्षण गराएका थिए भने उनले प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नियम 21 को खण्ड ग, ख र घ का प्रावधान मार्फत ध्यान आकर्षण गराउँदै यस विषयमा नबोल्न समेत ध्यान आकर्षण गराएका हुन्। दर्शकबिन, यसैबीच यता एमालेबाट चोइटिएर गएको भनेको माधव कुमार नेपालको पार्टीलाई 23.5% सांसदहरूले साथ दिएका छन्। एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाललाई संघीय सांसदको तुलनामा प्रदेशमा बढी सांसदले साथ दिएका छन्। संघीय सांसदमा 20% पनि पुर्याउन नसकेका पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रदेशमा भने 23.5% सांसदको साथ पाएका छन्। सुदूरपश्चिम प्रदेशमा त उनी नेतृत्वको एकीकृत समाजवादी पार्टी सबैभन्दा ठूलो दल बनेको छ। एमाले 7वटा प्रदेशमा गरेर 232 प्रदेशसभा सदस्यमा जित हासिल गरेको थियो, जसमध्ये 54 जना एमाले छाडेर एकीकृत समाजवादीमा आएका छन्। एमाले सचिव एवं पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रदेश गण्डकीमा नेकपा यसलाई कसैले पनि साथ दिएनन् भने सो प्रदेशमा एमालेका 27 सांसद रहेकोमा सबैजना एमालेमै बसेका छन् भने नेकपा एमालेमा यति बेला ठुलै पहिरो गएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा प्रस्तुत गर्ने विषयले सत्ता गठबन्धन भित्रै शङ्का बढाएको छ। एमसीसीका विषयमा सत्तारूढ दल गठबन्धनमा रहेका 5 दलका फरक फरक मत हुँदा गठबन्धनभित्रै शङ्का बढेको हो। सरकारको नेतृत्व गर्ने मुख्य दल नेपाली काङ्ग्रेसले एमसीसी सहमतिबाटै पास गर्ने नीति लिएको छ, तर माओवादी केन्द्रले भने एमसीसी प्रयोग गरेर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको भन्दै गठबन्धनमा नै आशंका व्यक्त गरेको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको प्रयोग गरेर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको समेत आशंका व्यक्त गरेका छन्। दाहालले आफू गठबन्धन जोगाउन र देशलाई क्षति नहुने गरी एमसीसीको समाधान गर्न अघि बढिरहेको भन्दै देशभित्रबाट पनि र देश बाहिरबाट पनि गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको समेत उनले जानकारी दिएका हुन्। गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको छ, देशभित्र र बाहिरबाट एमसीसी प्रयोग गरेर गठबन्धन फुटाउन एक थरी लागिरहेका छन्, उनले बताएका हुन्। उनले मंगलबार वाइसेलको भेलामा भने अमेरिकाले 11 बुँदे कूटनीतिक नोट जवाब नपठाए एमसीसी पास नहुने भन्ने चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीले संशोधन नगरी यथास्थितिमा एमसीसी पास गर्न नसकिने बताउँदै आइरहेको छ। यसैगरी 5 दलीय सत्ता गठबन्धनमा आबद्ध मध्येको एक दल राष्ट्रिय जनमोर्चाले त एमसीसीको विरोधमा सडकमै प्रदर्शनको घोषणा र प्रदर्शन गरिरहेको छ। सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी नेपालको राष्ट्रियताका पक्षमा नरहेको भन्दै संशोधन गरिए पनि स्वीकार गर्न नसकिने समेत बताएका छन्। यसैबीच एमसीसी नेपालको हितमा छैन, यसलाई संशोधन गर्ने भनेको के हो मैले बुझेको छैन, संशोधन गरे पनि मान्न सकिन्न केसीले बताएका हुन्। बुधबार बैठकमा सुरु हुनु अघि समेत गठबन्धन आबद्ध दलका नेताहरूबीच संसदमा लैजाने एजेन्डाका विषयमा छलफल भएको थियो। सो क्रममा समेत एमसीसीलाई संशोधन नगरी अगाडि बढाउन नहुने पक्षमा माओवादी केन्द्र र माधव कुमार नेपालको दल नेकपा यसले अडान लिएसँगै यति बेला गठबन्धनभित्र पुष्पकमल दाहाल प्रचण्ड निकै साशङ्कित बनिरहेका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा नेकपा एमाले निकट युवा संघले संसद भवन बाहिर भीषण प्रदर्शन गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले सांसदबाट एमसीसी पारित गर्न तयारी गरिरहेका बेला एमाले निकट युवा संघले सांसद भवन बाहिर एमसीसीको सांकेतिक विरोध गरेको छ। उनीहरूले संसद बाहिर कालो बेलुन उडाएर एमसीसीको विरोध गरेका थिए भने एमसीसीको उपाध्यक्ष फातिमा सुमर एमसीसी पारित गर्न देउवा नेतृत्वको सरकारलाई आग्रह गर्दै सम्भवतः आज ओर्लिने भएकी छिन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य विरुद्ध केही दिनभित्रै अविश्वासको प्रस्ताव ल्याउने माधव कुमार नेपालले तयारी थालेका छन्। परिस्थितिमा फेरबदल नभए 3 दिनभित्र अविश्वासको प्रस्ताव पेश गर्ने प्रयास भइरहेको नेताहरूले बताएका छन् भने एमाले विभाजन हुन लाग्दा नेताहरूले आफ्नो पक्षमा तान्ने प्रयास स्वरूप अध्यक्ष केपी शर्मा ओलीले आफू निकट नेता डोडमणि पौडेललाई हटाएर मुख्यमन्त्री शाक्यलाई बनाएका थिए। शाक्यले मुख्यमन्त्री बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। भदौ 2 गते मुख्यमन्त्री नियुक्ति भएकी उनलाई विश्वासको मत लिन असोज 1 गतेको समय छ भने तर मुख्यमन्त्री शाक्यले भने तत्काल विश्वासको मत नलिने यसअघि नै बताइसकेकी छिन्। दर्शकबिन, यति बेला नेपालको राजनीतिक भाँडभैलो स्थितिमा गुज्रिएको छ भने यसको बारेमा अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।